हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने, यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ, पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै, र भ्रष्टाचारलाई कसरी जुझ्ने भन्ने नै एउटा मेरो मुख्य चुनौती थियो र त्यो चुनौतीमा म सायद प्रशासनिक लेभलबाट जति गर्न सक्थेँ गरेँ, राजनीतिक रूपलाई त प्रशासनले ह्यान्डल गर्न सक्दैन नि, त्यसकारण मैले अलग्गिनु ठिक ठानेर राजीनामा गरेँ। तर अहिले मेरो रोल फेरिएको छ र म राजनीतिक रूपमा यहाँ आएको छु र मेरो प्रशासनका हरेक साथीहरूलाई एउटै अनुरोध हुन्छ कि खरिद प्रक्रियालाई पूर्ण ट्रान्सपेरेन्ट बनाऊ र शून्य भ्रष्टाचार कसरी हुन्छ, हाम्रो त्यसमा मूल्याङ्कनदेखि लिएर हरेक कुरा हामी कसरी गर्छौँ त्यसलाई चाहिँ हामी एकदम विशेष रूपमा चनाखो रहौँ भन्ने मेरो पहिलो यहाँहरूलाई सबैलाई अनुरोध छ। दोस्रो कुरा रह्यो सुशासनको। अब सुशासनमा चाहिँ हाम्रो मन्त्रालय र यो सङ्घको मात्रै होइन कि प्रदेश र स्थानीय तहका मन्त्रालय, स्थानीय तहका सरकारहरूको पनि एउटा ठुलो चुनौती भनेको के छ भने जनशक्तिले भ्याएसम्म जानेसम्म गर्ने हो। त्यो भ्याउन र जान्नलाई पनि त्यहाँ ग्यापहरू छन्, दरबन्दीमा ग्याप छन्, पोस्टिङमा ग्याप छन्, रिटेन्सनमा ग्याप छन्। ती सबैलाई हामी कसरी सुधार गर्न सक्छौँ भन्नेतर्फ हेरिराखौँ र भएका स्रोत साधनको कसरी सदुपयोग गर्ने भन्नेतर्फ हामी सबैजना चनाखो हौँ। यो दुईटा कुरा चाहिँ सबैभन्दा पहिला मैले यहाँहरूलाई राख्न चाहन्छु है। त्यसपछि अब प्राथमिकता के हुन्छ तपाईँको भनेर मलाई विभिन्न पत्रकार मित्रहरूले सबैले सोधिराख्नु भएको छ र त्यसको लागि र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि अघि मैले सम्बोधनमा छुटाइछु, त्यसको लागि मलाई क्षमा गर्नुहोला। यहाँहरू सबैलाई पनि म सम्बोधन पनि गर्दै र यहाँहरूको उपस्थितिको लागि आभार व्यक्त गर्दै के भन्न चाहन्छु भने मैले चाहिँ एउटा त मानसिक स्वास्थ्यको विषयलाई प्राथमिकतामा राखेको छु। अहिलेको देशको वर्तमान परिस्थिति हेरेर मानसिक स्वास्थ्य ठुलो चुनौतीको रूपमा देखा पर्न थालेको छ, त्यसलाई सम्बोधन गर्ने। अब त्यसका डिटेलहरू हाम्रो प्राविधिक टिमले वर्कआउट गर्नुहुनेछ, त्यो एउटा छ। अर्को चाहिँ मैले हेर्दाखेरि जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ शहीद परिवारको लागि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ।